हेलो एभ्रिवान, सबैलाई मेरो नमस्ते र तपाईहरु सबैजनालाई स्वागत छ मेरो नयाँ रिएक्सन भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी होस्टेल 3 मुभीको ट्रेलरलाई हामीले आज रिएक्सन गर्न जाँदैछौँ। र मेरो वान अफ the best एकदमै अहिलेसम्मको नि फेभरेट मुभी भनेको चाहिँ नि पछिल्लो टाइमको चाहिँ होस्टेल रिटर्न थियो, जुन हलमा दुईचोटि हेर्न गएँ होस्टेल रिटर्न चाहिँ। र यो होस्टेल 3 पनि मैले जब हुन्छ नि बन्ने कुरा थियो त्यही दिनदेखि चाहिँ म एकदमै खुसी थिएँ। यसको ट्रेलर चाहिँ नि युट्युबमा आइसकेको छ र आज हामी त्यही ट्रेलरलाई चाहिँ एकदम इन्जोय गर्नेछौँ। Let's go.
यो यात्रा हो होस्टलको अनि कथा सङ्घर्ष, प्रेम र त्यागको, जहाँ एक्जामको लागि किताब पढिन्छ अनि जीवनभरका लागि साथी भेटिन्छ।
Cool boy. सही। एट।
सत्य प्रकाश गौतम। या यता नि एक नम्बरले जित्यो है मलाई।
मान्छे भनेको आलु जस्तो हुनुपर्छ के भाइ, काउलीसँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन।
सही हो।
दादा, म तपाईँको रूपा।
अनुहार त बोकाको परेको छ त, नाम चाहिँ के हो केटीको?
रूपा मतलब रुम पार्टनर दादा।
वेट।
साला कलेज जति नै राम्रो भए पनि टोइलेट चाहिँ लास्ट गनाउने है जिते।
सही हो।
तँ बाहुनको नाक नै ठुलो छ, त्यही भएर तँलाई बढी गनाएको होला।
बाहुनको नाक मात्रै हो र अरू पनि के के ठुलो छ हेर्छस्?
सुत्ने र मुत्ने ठाउँको टुङ्गो लागेको छैन, होस्टल छिर्ने बित्तिकै दादागिरी, हँ?
मलाई त तेरो साथी सत्य लास्टै मन पर्यो यार, मिलाइदेन।
एट।
पर्सनालिटी र ज्यान हेर्दा त फर्स्ट डेमै ठोकिहाल्ने खालको छैन त।
सही हो।
ज्यानले होइन नि त साथी, आँटले हान्ने।
एट।
तेरो भाउजू आइपुग्यो देखिस्।
सुन्न के तेरो सल्लाह चाहिएको छ के मलाई?
विद्या कसम मलाई के आउँदैन के।
जसको विद्यै छैन त्यसैले विद्या कसम खाइरहेछ।
तिमी लान्छु मात्रै भन, अहिले तिम्रो घर गइदिन्छु।
राइट। सही हो।
चाहिएकोमा भन्दा पाएकोमा रमाउन सक्यो भने अझै बढी खुसी मिल्छ है।
त्यो पनि हो। सही।
अनि दियाले दि त
भाउजू भने आमा समान हुन्छ, थाहा छैन तँलाई?
कस्तो नाम हो यो दिया, दिँदै नदिने।
दिल धड्किने, गला चट्किने गरी भेट्लास्, तैँले चिप्लो अड्किने गरी भेट्लास्।
उठ।
जसलाई पनि माया गरे उनीहरूसँग म टाढिनु परेको छ। सायद कमजोरी ममै छ होला। लाज लाग्दैन है तिमीलाई? देखाउने रूप एउटा, रियालिटी अर्को।
ओ।
जिते टुप्पी काट्दे, त्यो पनि काट्दे।
तेरो बाउको वचन।
ल माको टुपी गयो क्या हो। वाउ वाउ, दामी दामी दामी, बबाल बबाल। यस्तो ट्रेलर हेर्दा चाहिँ अब थाहा भइहाल्यो होइन सबैजनालाई, यो मुभी चाहिँ एकदम कमेडीले भरिपूर्ण अनि लगेर एउटा इमोसनल हुन्छ नि, एउटा कलेज लाइफको साथीभाइको एउटा हुन्छ नि स्टुडेन्ट लाइफको सङ्घर्ष पक्कै पनि कलेजको देखाउन खोजिएको छ। एकदमै मेरो विचारमा यो पनि होस्टेल रिटर्न भन्दा नि अझ बबाल मुभी बने जस्तो लाग्यो मलाई यसो ट्रेलर हेर्दाखेरि। र यो मुभी चाहिँ नि फागुन 23बाट चाहिँ नि अल नेपालमा चाहिँ रिलिज हुँदैछ, हेर्न नछुटाउनु होला। ल यति भन्दै आजको यस भिडियोबाट चाहिँ म राजा राई बिदा माग्छु। अर्को भिडियोमा चाँडै भेटौँला भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई।